प्रस्तुत छ खतराको घन्टी कथा संग्रहभित्र संग्रहित आमा शीर्षकको यो कथा। आमा बिहानै भालेको डाँकोसँगै उठ्छिन्। मिठो निद्राको पनि प्रवाह नगरी उठ्नु आमाको बाध्यता छ। उनी उठ्दै गर्दा सिकुटे नानीहरू कोल्टे फेर्दै निदाउँछन् र रङ्गीन फूलहरू फुलेको बगैँचामा लुकामारी खेलेको सपना देख्न थाल्दछन्। आमा उठेर चुलोमा आगो बाल्न थाल्दा खरानीको न्यानोसँगै चुलोको डिलमा बसेर घुरिरहेको लिखुरे बिरालोलाई थोरै नमजा लाग्छ। यसैगरी आमा खोक्दै बाहिर निस्कँदा चिसो पिँढीमा निदाएर वृन्दावनमा बाघ समातेको सपना देख्दै गरेको लुरे कुकुर झस्किएर उठ्छ अनि आमाको खुसीको खातिर घुङ्रिएको पुच्छर हल्लाउँदै अलि पर गएर भुक्छ। बिहान उठेदेखि नै हजार थरी कामहरूको सामना गर्नुपर्छ आमालाई। बिहानै उठेपछि आमालाई जाँतो पिट्नु छ, कसेर लाउनु छ, पँढेरा पुगेर पानी ल्याउनु छ, आगो बाल्ने दाउरा खोज्नु छ, भिरमा गएर घाँस काट्नु छ, गोठको मल सोहोर्नु छ, खुर्सानी बारीमा पानी हाल्नु छ, आलुको उकेरा लाउनु छ, कोदो गोड्नु छ, बारीको ढुङ्गा पन्छाउनु छ, कान्लाको झाडी फाँट्नु छ, बिस्कुन सुकाउनु छ, खोला पारीको पराल खोला वारी सार्नु छ, मकै चोर भालुलाई तर्साएर भगाउनु छ। खर्कको भेडी गोठमा पिठो पुर्याउनु छ, बेसीको माइला साहुलाई भेट्नु छ, धनबिरे साहुको पसलबाट नुन र साबुन किनेर ल्याउनु छ, उकालो चढ्नु छ, ओह्रालो झर्नु छ, तेर्सो हिँड्नु छ। आमाको थाप्लोमा सयौं होइन हजारौं कर्तव्यहरूको बोझ छ। यी हजारौं कर्तव्यहरूका सूचीहरूमध्ये सबैभन्दा पहिले आफैतिर मुखरित भोका अनुहारहरूमा कसरी खुसी छर्ने भन्ने कुरामा आमाको सबैभन्दा बढी चिन्ता र ध्याउन्न छ। यिनै ध्याउन्नमा छाम छाम छुमछुम गर्दा गर्दै बिहानको मिरमिरे उज्यालोसँगै थकाइले आमालाई लखतरान पारिसकेको हुन्छ। तैपनि सिकुटे नानीहरू अल्छी मान्दै उठेर आँखामा जमेका कचेरा कोट्याउँदै गर्दा आमाले ओढानमाथिको कालो कराईमा खोले पकाउँदै हुन्छिन्। आमा, भोक लाग्यो, म के खाने? साँझ पख खाना माग्दा माग्दै भोकै निदाउन पुगेका ती सिकुटे नानीहरू बिहान पख आमाको कुममा झुन्डिएर भोकको भुइँचालो मचाउन थाल्दछन्। मेरो मासु खाऊ। आमालाई बिस्तारै तनाव बढ्न थाल्छ। आमाको मुखबाट विस्फोटित यो पेचिलो जवाफको धक्काले अलि ठुली सिकुटे नानी चाहिँ पेट मिचेर एकछिन मौन बसिदिन्छे भने अर्को अलि सानी चाहिँ भुइँमा खुट्टा बजारेर चिच्याउन थाल्दछे। उता सिँढीको लुरे कुकुरको आफ्नै थाल छ, सिलपतको थाल। अलिअलि कुच्चिएको उक्त सिलपतको थालमा उसले कलो चाट्न थालेको वर्षौंदेखि नै हो। त्यो थालमा आमाको हातबाट कलो नआउन्जेल ऊ ढुकिरहन्छ। उसको भोको पेटले उसको ढुकाइको धैर्यता टुट्दछ अनि ऊ सिँढीको मुनतिर झरेको सिनोको पुरानो हड्डी एक तमासले लुस्न थाल्दछ। भोक पनि कति निर्दयी राक्षस जस्तो हुँदो रहेछ। हड्डी लुस्दै गर्दा त्यो लुरे कुकुर आफ्नै जिब्रोबाट आलो रगत चुहाएर चाट्न थाल्दछ। एकछिनपछि ऊ सिँढीमा आएर सिलपतको थालमा नजर घुमाउँछ, तर अह, त्यसमा अझै खोले आइपुगेको हुँदैन। आमाले कलो नदिउन्जेल म यहीँ सुतिरहन्छु। यही कुरा मन मनै सोच्दै त्यो लुरे कुकुर लम्पसार परेर सिँढीमै सुतेको अभिनय गर्दछ। भोकको बेथाले लिखुरे बिरालोलाई पनि उत्तिकै छटपटीमा पारेको छ। आमाको हृदय पगाल्न उसको मुलायम शरीरले आमाको तिघ्रामा स्पर्श गर्न खोज्दछ, तर आवेगमा आएकी आमाले उसलाई खुट्टाले उछेत्याएर अलि पर फालिदिन्छन्। आमा पनि कति निष्ठुरी।
सायद लिखुरे बिरालोको मनमा आमाप्रति यही भाव जाग्छ क्यारे। ऊ पुनः चुपचाप चुलोको दिलमा बसेर झुङ्न थाल्छ। नानीहरू पेट मिचेर त्यो राक्षसी भोकलाई कतिसम्म पो थेग्न सक्थे र? नाकको गोजेरा कोट्याउँदै उनीहरू एकसाथ आमा सामु अलि चर्को माग राख्न थाल्दछन्। आमा भोक लाग्यो, आमा भोक लाग्यो, आमा मलाई खोले। यतिन्जेलसम्म आमाको तनाव चरम चुलीमा पुगिसकेको हुन्छ। तसर्थ आवेगमा आमाको हत्केला कडा चट्टान जस्तै भएर फिजिन्छ। जिउ जोगाउन ठुली नानी चाहिँ दौडेर ढोकानेर पुग्छे र त्रसित आँखाले आमालाई हेर्दछे। लौ खाऊ खोले। आमाको चट्टान जस्तै हत्केला अर्की निरीह र सानी नानीको टाउकोमा बज्रिन्छ। आमाको थप्परले रनथनिँदै भुइँमा ढलेकी सानी नानी चिच्याइ चिच्याइ रुन्छे। सायद यो हृदय विदारक दृश्यले लिखुरे बिरालोको मन छोएछ खेरे। उसले एकचोटि पुलुक्क आमाको मुहार हेर्दछ अनि ऊ लुसुक्क झ्यालबाट निस्केर सिँढीमा पुग्दछ। सिँढीमा सुतिरहेको लुरे कुकुर कहाँ पुगेर उसले टनक्क जिउ टन्काउँछ अनि बार्दलीमा बसी त्यहाँबाट निकै टाढाको सुन्दर पहाडतर्फ हेरेर राम्रा र मोटा अनि रसिला मुसाहरूको कल्पना गर्न थाल्दछ। उता जतिसुकै भोक लागे पनि लुरे कुकुरले भने आमालाई कहिल्यै सताउँदैन। सबैभन्दा सन्तोषी छ ऊ। आमाले खोपा र भारमा राखेको खानेकुरा चोरेर खाँदा लिखुरे बिरालोले आमाबाट कैयौँचोटि खेदिनु परेको छ। यसरी नै आमाको अगाडि जिद्दी गर्दा नानीहरूले पनि आमाको हातको अनगिन्ती थप्पड खानु परेको छ। तर त्यो लुरे कुकुर सधैँ शान्त, संयम र धैर्यपूर्वक आमाको हातको कलो कुरी बस्दछ। हजार कामहरूको बोझले थिचिएकी आमा आफूमाथिको पीडा र आक्रोशको पोका भोका तर निर्दोष नानीहरूको टाउको माथि बजार्दै गर्दा त्यो लुरे कुकुर आफ्नै जिब्रोको रगतले अघाएको आत्मविश्वासमा निदाउने कोसिस गर्दछ। तर भोक पनि कति आततायी हुँदो रहेछ। ऊ पटक्कै निदाउन सक्दैन। ऊ कुइँ कुइँ गरेर आमालाई पुकार्दै कैयौँ भावना ओकेल्छ, भोकको वेदना सुनाउँछ। तर ढुङ्गा जस्तो साह्रो आमाको मन त्यो जाबो कुकुरको भावना र वेदनाले के पग्लन्थ्यो र? तैँले पनि मलाई पिर्न थालिस् होइन भन्दै उल्टै आमाले उसलाई हगुल्टोले हिर्काउन खोज्छिन्। यसरी हजारौँ बोझहरूले थिचिएर पागल झैँ बनेकी आमालाई देखेर जिउ जोगाउन ढोकामा पुगेकी ठुली नानीको मनमा आमाप्रति दया जाग्दछ। ऊ भुइँमा पल्टिएर रोइरहेकी सानी नानीलाई बिस्तारै उठाउँछे र भन्दछे, नरो बहिनी, अब हामी ज्ञानी हुनुपर्छ। आमालाई यसरी हामी कसैले दुःख दिनु हुँदैन। गहभरि आँसु बनाउँदै ऊ आमातर्फ फर्कन्छे र हिक हिक गर्दै बोल्छे, आमा, अब हामी कहिल्यै भोक लाग्यो भन्दैनौँ है। आमाको मन न हो, सधैँ पत्थर जस्तो कहाँ भइरहन सक्छ र? उनको मन बिस्तारै फुलको ठुङ्गा जस्तै कमलो बन्न थाल्दछ। उनको मन यसरी पग्लन थाल्दछ कि क्षणभरमै उनका दुवै आँखा आँसु नै आँसुले भरिन्छ। हट्ट न पट्ट आमा आफ्ना दुवै आँखाको आँसु पुछपाछ पार्छिन् ताकि उनका आँखाका आँसु अरू कसैले नदेखोस्। किनकि आमासँग हजारौँ कर्तव्य र जिम्मेवारीहरू छन्। ती कर्तव्य र जिम्मेवारीहरू आमा बाहेक अरू कसैले पनि पुरा गर्न सक्दैनन्। ती हजारौँ कर्तव्य र जिम्मेवारीहरूमध्ये यति बेला आफैतिर फर्किएका भोका र निन्याउरा अनुहारहरूले आमालाई सबैभन्दा गम्भीर पारिदिन्छन्। त्यसैले आफ्नो सामुन्ने भोकको समस्यामा खडा भएका निन्याउरा ती अनुहारहरूमा हर्षको किरण फिजाउनको निम्ति पनि आफ्नो अगाडिको सम्पूर्ण तनाव, आवेग, दुःख, पीडा जम्मै आमाले आफ्नै छातीभित्र लुकाउँछिन्।
त्यसपछि आमाले तिनै भोका नानीहरूका टाउको सुमसुमाउँछिन्। त्यहाँ देखिएको भोक समाधानको उपायमा कालो कराईमा पाकिरहेको खोलेलाई पन्युले बडो जतनका साथ चलाउँछिन्। एकछिनपछि उनले पाकेको खोलेलाई सबै भोकाहरूको निम्ति भाग लगाउँछिन्। मैले यस्तो पानी जस्तो झोल खान्न, सानी नानीले ठुस्सेर आमालाई अझै सताउन खोज्छे। आमालाई सताउनु हुँदैन क्या, खा बहिनी खा, एकदम मिठो छ, ठुली चाहिँले सानी नानीलाई फकाउँछे। ए, बाहिर कुकुर पनि छ। आमा कचौरामा अलिकति खोले लिएर बाहिर निस्कन्छिन्। उनी बाहिर निस्किँदा निराशामा सुतिरहेको लुरे कुकुरले आमाको अनुहारमा पुलुक्क हेर्छ र आमाको हातमा खोले आएको देखेर ऊ जर्याक जुरुक उठ्छ र घुङ्रिएको पुच्छर बेजोडसँग हल्लाउँछ। ल खा, कचौराको खोले सिलपतको थालमा खनाउँदै आमाले भन्छन्। जे होस्, लुरे कुकुर थालको खोले एक सित्ता पनि खेर नफाली राम्ररी चाट्दछ। यस्तैमा लिखुरे बिरालो पनि आफ्नो मुलायम शरीर लिएर आमाको जिउमा धसिन आइपुग्छ। कालो कराईको खोलेसँगै मुस्कुराउँदै आमाले प्रत्येकलाई आफ्नो न्यानो माया पनि वितरण गरिदिन्छन्। हाम्री आमा कति महान, ममता फिजाउँदै मुस्कुराइरहेकी ममतामयी आमाको प्रशंसा गर्दै सबैले कालो कराईको खोले मिठो मानी मानी चाट्न थाल्दछन्। यसरी खोले चाट्दै गर्दा आमाले भोका अनुहारहरूमा हर्ष सलबलाइरहेको देख्छिन्। एका बिहानैदेखि काममा जोतिएर थकाइले लखतरान परेकी आमा तिनै हर्षित मुहारहरूतर्फ फर्केर आफू एउटा सुन्दर शान्त र सुखको पिसौनीमा विश्राम गरिरहेको कल्पनामा टोलाउन थाल्छिन्। तपाईलाई चाहिँ खोइ त खोले? कालो कराईमा खोले रित्तिँदै गर्दा ठुली चाहिँ नानीले आमाप्रति चिन्ता र चासो व्यक्त गर्छे। पहिला तिमीहरू खाऊ, म त खाइहाल्छु नि। कर्तव्य बोधले भरिएको जवाब दिँदै ती महान आमा आफ्ना सम्पूर्ण दुःख र कष्टहरू तत्कालको निम्ति थाती राखेर भोकाहरूका सुख र समृद्धिको कल्पनामा पुनः मुस्कुराउन थाल्छिन्, पुनः मुस्कुराउन थाल्छिन्। धन्यवाद।